यसको प्रदेश कमिटी गठन भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यस सङ्घ जुन महासङ्घ नेपालका विभिन्न क्षेत्र म सुनिल श्रेष्ठको नमस्कार, नमस्कार। यो मञ्चमा आसीन अन्य गण्यमान्य व्यक्तित्व उपस्थिति जनाइसकेको छ भने अहिलेको अवस्थामा प्रादेशिक रूपमा पनि हामी स्वागत मन्तव्यमा हाम्रो देवीजीले पनि भनिसक्नुभयो, जुन हाम्रो काममा प्रदेश सरकारको कामबाट नेपाल सरकारबाट जारी भइसकेको ऐन बमोजिम महिला र नवजात शिशुको बाँच्न पाउने प्रस्तुति गर्न गइरहेको छु। सुरक्षित मातृत्व सञ्जाल महासङ्घको रूपमा विधिवत रूपमा सम्बन्धित नेपाल सरकारमा एउटा लुज नेटवर्कको रूपमा केही यस क्षेत्रमा लाग्नुभएका संस्थाहरूको सहकार्य र सहयोगमा वकालत गरिकन सो नियमावली पनि मन्त्रीस्तरीय निर्णयबाट हाल जारी भइसकेको कुरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र यही अनुरूप यस कार्यको यस हाम्रो परियोजनाको कार्यक्षेत्र प्रदेश 2 को धनुषा, महोत्तरी र बारा प्रदेश सरकारसहित, त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको पनि प्रदेश सरकारसहित कैलाली, कञ्चनपुर र डडेलधुरामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यही अनुरूप केही फोटोहरू म यहाँ।
त्यति बेला हामी चाहिँ नि बस्नलाई तयार छौँ र छिटोभन्दा छिटो बनोस् भन्ने चाहिँ नि हाम्रो पनि चाहना रहेको छ। यसमा चाहिँ नि हाम्रो तर्फबाट प्रतिबद्धता छ र हामी चाहिँ नि पूर्ण रूपमा सहयोग गर्नको लागि तयार छौँ। परिस्थिति के हो भने यो प्रदेश नम्बर 2 मा त झन् चाहिँ नि यो जरुरी छ। किन जरुरी छ भन्नुहुन्छ भने यस प्रदेशको यहाँहरूसँग चाहिँ नि धेरै पटक हाम्रो छलफल पनि भइसकेको छ र मैले चाहिँ धेरै पटक हाम्रो प्रदेशको नीति आयोगदेखि लिएर धेरै ठाउँमा हामीले प्रेजेन्ट पनि गर्दै आएका छौँ। हाम्रो प्रदेशको चाहिँ नि अब गरिबी, अब स्ट्याटिस्टिक केही भ्यारी गर्न सक्छ, केही फरक हुन सक्छ, तथापि चाहिँ नि हाम्रो करिब 3 भागको 1 भाग चाहिँ नि गरिबी छ, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो कुपोषणको विकराल अवस्था छ हाम्रै प्रदेशमा महिला र बालबालिकाको। यहाँ चाहिँ नि बच्चाहरू जन्मिँदै चाहिँ नि जो जति चाहिँ नि हेमोग्लोबिन, जति चाहिँ नि जो रगत हुनुपर्ने हो शुद्ध, त्यो चाहिँ नि हुँदैन भन्ने अवस्थाहरू छ। सम्पूर्ण बच्चाले खोप नलगाइसकेको अवस्था चाहिँ नि छ। अहिले पनि चाहिँ नि सुरक्षित गर्भ के भन्छ, सुरक्षित डेलिभरी जो प्रसुति सेवा हो त्यो 45% चाहिँ नि आमाहरूले मात्रै चाहिँ नि जो डेलिभरी, इन्स्टिट्युसनल डेलिभरी हामी कहाँ चाहिँ नि संस्थागत डेलिभरी भइरहेको अवस्था छ। यो
मुस्लिम ग्रुपहरूमा हुने हो, मण्डल कम्युनिटीमा हुने हो, विश्वास कम्युनिटी र चौधरी कम्युनिटीहरूमा सिकल सेलको हामीले धेरै सुनिसकेका छौँ पश्चिम नेपालमा, तर हाम्रै प्रदेशमा छ त्यो समस्याहरू। त्यसको लागि टेस्टिङको सुविधा छैन, त्यो टेस्टिङ सहितको ल्याब भने त्यस्तै स्टोर र ल्याबको लागि पैसा आइसकेको छ, तर 2 वर्षदेखि त्यो पैसा फ्रिज भइरहेको छ। त्यो निर्णय या त प्रदेश संसदबाट हुनुपर्यो, प्रदेश सभाबाट हुनुपर्यो। या माननीयज्यू हुनुहुन्छ त्यही समितिका, उहाँलाई म एकदमै हार्दिक रिक्वेस्ट, नत्र यो वर्ष पनि पुस मसान्तभित्र हामीले जग्गा उहाँलाई निर्णय निर्धारण गरेर दिएन भने त्यो पैसा फ्रिज हुन गइरहेको छ। त्यो फेरि अर्को हामीलाई प्रदेश रेफरेन्स एम्बुलेन्स सेवा आज हामीलाई थाहा छैन, कर्णालीमा या।
प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले दुई शब्द राख्न दिनुभयो, यसको लागि चाहिँ धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
जे विधेयक अभी हमरा सबके संघीय सरकार तो पास कर चुकल है, लेकिन हमरा सबके अखने प्रजनन स्वास्थ्य संबंधी जे ऐन है वो हमरा सबके प्रदेश के प्रदेश सभा में है, सदन में है। हमरा सबके अइया जे समिति में आबऽ के चाही तेना हमरा सबके समिति में अतै तब हमसब जे से छलफल के क्रम में ल जेबै। लेकिन ओहिसे पूर्व जे आइ ई सुरक्षित मातृत्व सञ्जाल महासंघ जे आइ के गोष्ठी कार्यक्रम रखलकै ताहिके लागि हम सबसे पहिले ओहि महासंघ के बहुत बहुत धन्यवाद देबऽ। विधेयक जब ई एक्ट पर जब हमसब छलफल में जाए, वास्तव में अगर हमरा सबके समिति में अतै के लागि कभी कभी की होइ छै तऽ कुछ विधेयक कुछ एक्ट सब एहन होइ छै जे सदन से ही पास कऽ दै छै आ कुछ एक्ट जे है से विषयगत समिति में अबै छै। तऽ हमरा सबके समिति में अखन नहि आयल छै।
ताहि दुआरे अगर अतै तऽ फेर हमसब एहिके जे है से विभिन्न विज्ञ सब हमरा सबके एहि प्रदेशमे अगर देखबै तऽ जेना डॉक्टर विजय साहब कहलकै कि स्वास्थ्य आ शिक्षामे एक से एक विज्ञ सब हमरा सबके प्रदेशमे है, जे हमसब विभिन्न चरणमे विभिन्न पटक पटक जे है से एकर जे है से छलफल कऽ के आ हमसब जे है से अगाडि बढ़ायब से हम।
संविधानभित्र रहेर गर्नुपर्ने, सङ्घीय कानुनको परिधिभित्र रहेर गर्नुपर्ने भनेर यो प्रक्रिया अलिक जटिल छ, जसले गर्दा हामी कुनै पनि कानुन छोटो अवधिमा बनाउन सक्दैनौँ। यो एउटा कुरा हो। अर्को कुरा, हामीले जनतालाई आखिर सेवा त दिनुपर्ने हो, गभर्मेन्टलाई त चलाउनु पर्ने हो, त्यो हिसाबले पनि कानुन त अहिले हामीले लगभग 3 वर्षमा क्रस गरिरहेका छौँ। यो हाम्रो संविधान प्रदेश सभाको बैठकको हिसाबले माघ 21 गते 3 वर्ष हाम्रो पुग्छ। त्यो अवधिमा हामीले अहिलेसम्म 41वटा कानुन प्रमाणीकरण गरिसकेका छौँ, हामीले पाइसकेका छौँ। 12वटा कानुन अहिले पनि हाम्रो विभिन्न समितिहरूमा प्रदेश सभामा छन्। यानि 53वटा कानुन अहिले प्रदेश सभाले निर्माण गर्ने क्रममै रहेको छ। अरू यस्तै अब यो कानुनहरू आउला, अन्य कानुनहरू आउने क्रममै छन्। तर म के भन्न चाहन्छु भने यो सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी जुन हक छन्, अब नेपाल सरकारले यो मौलिक अधिकारभित्र भएको कुराले उसले विदिन 3 इयर्स सबै कानुन बनाइसक्नु पर्थ्यो। तपाईँहरू सबैले हेर्नुभएको छ, 3 इयर्सको अन्तिम समयमा सबै कानुनहरू निर्माण गरे। त्यसको नियमावली त झन् 2 वर्षपछि अहिले भर्खर 77मा सरकारले ल्यायो। त्यो हिसाबले हामी धेरै विलम्ब छैनौँ, तर हामीले यो गर्नै पर्छ। कानुन बनाउनु आफैमा एउटा कठिन कुरा हो, चुनौतीपूर्ण हो, किनभने हामीले त्यसका शब्दहरूमा, सेन्टेन्सहरूमा फेरि कस्तो हुन्छन् भने टेक्निकल वर्ड्सहरू, लिगल वर्ड्सहरू, यसको विश्लेषण गर्न अलि समय लाग्दो रहेछन् कानुन बनाउन। त्यो विधेयक नै बनाउँदा या त्यसको भनौँ न प्रस्तावहरू नै ल्याउँदा विभिन्न चरणहरू हुन्छन्। अब सम्बन्धित मन्त्रालयले ड्राफ्ट गर्ने, फेरि त्यसलाई क्याबिनेटमा लग्ने, अनि क्याबिनेटबाट स्वीकृति हामीले पाउनु पर्दछ। हेल्दी माइन्ड हामीले पाउनुपर्छ। अब हेल्दी माइन्डको लागि अब गर्भमा रहेको बच्चा या from the very early of a mother's womb, त्यो बेलादेखि नै यदि उसले राम्रो हेरचाह पाएनन् भने हामीले हेल्दी पिपुलका कल्पना गर्छौँ, हेल्दी माइन्डका कुरा कल्पना गर्छौँ भने हुँदैन। त्यो हिसाबले यो कानुन यति आवश्यक।
तपाईहरूको सामने प्रतिज्ञा गर्छु, हामी प्रदेश सभाबाट त्यस्तै महत्त्वपूर्ण ऐन बनाएर पास गरेर यो प्रदेशमा लागू गर्छु। अहिलेको अवस्थामा सबैलाई म के निवेदन गर्न चाहन्छु, देशको परिस्थिति एकदम गम्भीर अवस्थामा गुज्रिरहेछ, त्यसकारणले अलिकति मजबुरीको कारणले म यहाँबाट तपाईहरूबाट छुटिराखेको छु, त्यसको लागि क्षमा माग्दै म यहाँबाट प्रस्थान।
नियमावली बन्नमा केही ढिलासुस्ती भइरहेको थियो र